www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
अहिलेका चर्चित बाल गायक अशोक दर्जीको घर आएका छौँ। उनको घरमा चाहिँ के कस्तो अवस्था रहेको छ, आउनुहोस्, आमा बुवाको बारेमा आज हामी तपाईँलाई जानकारी दिनेछौँ। के तपाईँ बिराम हुनुहुन्छ?
म बिरामी छु।
के बिराम भयो?
मलाई खै काठमाडौँ आएदेखि यस्तै भयो, आँखाबाट आँसु आक्वाई गर्छ,
आँखाबाट आँसु आएको गर्छ?
तागत छैन, हिँड्ने उति छैन, अनि त्यहाँदेखि तपाईँको भात रुच्दैन।
हजुर। ए, के बिराम हो त?
खै हो के हो?
डक्टरकोमा देखाउनु भएको छैन?
देखाएको ज्यान्डिस भन्छ।
के भन्नुभयो डक्टरले? जेन्डिस भन्नुभयो।
हजुर, खाँदैछु त, खाइरहेको।
अनि दबाई खाँदै हुनुहुन्छ छैन? दबाई खाइराख्नु भएको छ। ए, अनि अशोकसँग कुरा भइरहेको छ?
अस्ति दुबईमा हुँदा चाहिँ भएको थियो मसँग होइन, त्यहाँदेखि भएको
हजुर, त्यहाँदेखि भएको छैन है। ए, अनि घर निर्माणमा कतिको गइराख्नु भएको छ, के छ?
त्यहाँ घरमा हामी जान्छौँ कि जान चाहिँ, तर घर बनाउने चाबी लाउने भनेको छैन अहिले।
हजुर। कसले?
खै कसले लाउँछ
कुन घरमा चाबी लाउने?
तल
घर बनाएर चाबी लाउने?
चाबी लाउने
कसले भन्नुभएको? त्यस्तो होइन होला।
बस्नै पाइँदैन नि, लगायो भने लगाउनु न त अनि उनीहरूलाई नि जन्माएको छोरा।
खै त्यसै भन्दैछ। अनि त्यही भएर मलाई जान मन नलागेको। अब छोराले के भन्छ, तपाईँहरूले के भन्नुहुन्छ?
कसले भनेको चाबी लाउने भनेर चाहिँ?
खै यो गाउँमा त्यही हल्ला छ।
गाउँलेले भनेको?
गाउँलेले
होइन होइन, त्यस्तो हल्ला छैन।
हामीलाई बस्नै नदिने र चाबी लगाइदिने, ग्यास सिलिन्डर जम्मै चुल्हा किनिदिनु भएको छ होइन, राखेको छ, तर चाबी लाउने बाबुआमालाई बस्नै नदिने भन्छन्।
हजुर। तपाईँहरूलाई भनेका छन् कसैले?
सबै म सुनिरहेको छु, त्यही नसुनेर चाहिँ म साइडमा जान्न। तपाईँहरूको विश्वास मानेर बसेको छु कि तपाईँहरूसँग म एकदम विश्वास मानेको छु, तर यो गाउँमा अहिले त्यस्तो सुन्दैछु म, अनि त्यही भएर म साइडमा जान्न।
हजुर हजुर। होइन, यो गलत हल्ला फैलाएको हो, त्यस्तो होइन है त। त्यस्तो नसोच्नु होला, घर निर्माणमा जानु होला है। अनि अब अशोक अहिले एकदमै चर्चामा रहेको छ है। तपाईँ त बुवा आमा उसको है, कस्तो महसुस गर्नुभएको छ?
मैले चाहिँ अब कस्तो महसुस गरेको छु भने मेरो छोरो तपाईँहरू जस्तै ठुलो होस्, तपाईँहरू जस्तै भाग्यमानी होस् होइन, मेरो नानीले बाबुआमालाई नफ्यालोस्, त्यति मात्रै म भन्छु।
हजुर हजुर हजुर। यता हाम्रो आन्टीलाई चाहिँ कस्तो लागेछ?
होइन, मलाई धेरै खुसी लागेको छ। जस्तै भए पनि अब छोरो हो, अब हामीहरूले माया ममता दिन सक्नु नहोला, बाटो बाटोमा गीत गाएर हिँड्थ्यो। अब गुण गर्ने मान्छेले त उनीहरूले पनि जान्नुपर्छ, तर बाबुआमालाई पनि चाबी लगाउँछु भन्छन् र पो, अनि म त यो त मन परेन।
यता हेरेर भनिदिनुहोस् न,
त्यही बुढा छोरो हो। उता हेर्न भाइलाई,
कसले भनेको त्यस्तो? त्यस्तो त हल्ला मात्र है आन्टी, त्यस्तो हल्लाको पछि लाग्नु हुँदैन। हजुर,
तर घरमा पनि धेरै त्यहाँनिर सामानहरू साह्रै लापरवाही भइरहेको छ, सबै त्यो तगारीहरू फुटेर कता के के भइरहेको छ। त्यो चाहिँ अब हुन त उनीहरूले पनि एउटा
त्यही
पैसाको लागि गरेको, तर उनीहरूले पनि अलिकति सुरक्षा चाहिँ गरिदिनु पर्ने हो, खै के हो।
त तपाईँहरू आफै पनि जानुपर्छ अब होइन।
होइन, जान त हामी गएको हो, अब हामी
तपाईँ
म जान्छु।
जाँदा त्यहाँनिर अनेक थोक बोल्छन् त, अनि कसरी चाहिँ त्यहाँ जानु है?
कसले बोल्छ त?
त्यहाँ त्यस्तै छ।
त्यही गाउँमा छन् बोल्ने
हामीहरूले त के, तर त्यहाँ त्यस्तो लापरवाही भइरहेको छ कि, अनि त्यस्तो चाहिँ नबोलुन् पनि, किनभने बाबुआमालाई टेन्सन नबनाइदिउन्, किनभने हामी अहिले भिरको चिन्डो यता न उता भइरहेको
हजुर हजुर हजुर। अनि हाम्रो संयोजक दाइले त राम्रो काम गर्नुभएको होला नि होइन आन्टी?
खै त्यो जान्दिनँ म बाबा,
जस
को?
सबै
हाम्रो पूर्ण अङ्कल
ए पूर्ण दाले राम्रो साइट हेर्नुहोस्
सामानहरू होइन। त दाजुले त राम्रो गर्नुभयो बिचरा, ऊ भनेको कता कता हिँडिराख्नु पर्छ। यहाँनिर रातभरि तर्स्याएर कता थाल बटुकै राखेको पनि खन्जङ र खन्जङ गर्छ पो त। यहाँ त नानी रुन्छ, एउटा नानी
राति तर्साउँछ यहाँ भूतले।
यहाँ त पुरा तर्छ। अनि यो च्यानघारी होइन त बाबा, च्यानघारी पो त यो त
ए, कस्तो आवाज दिन्छ आन्टी?
कस्तो नबुझिने नबुझिने उयो हुन्छ यहाँनिर।
एकदम है।
र अनि यहाँ नबसौँ भनेको हाम्रो बुढो मान्नुहुन्न।
अशोक भाइको गिटार के भयो साँच्चै त्यो?
त्यहीँ छ, भित्रै छ।
छ भित्रै राखिदिएको।
अनि त्यो बेला त अशोकलाई लगेर हराउँछ भन्नुभएको थियो है।
होइन
आज अशोकको सफलताले कस्तो तपाईँहरूलाई हुन्छ नि?
होइन, राम्रो छ, राम्रै छ, तर त्यसो भन्छन् कि, अनि म त छक्क पर्छु, ए भगवान् आज छोरा।
अशोकको गीत अनि अहिले एकदमै हिट छ है, धेरैले।
तर हामी त खोइ मोबाइलै त छैन, केमा हेर्नु र?
मोबाइल छैन अशोक भाइले अब।
अनि त सादा अब आफू जानिँदैन, अनपढ हुन्छु म, अनि के चाहिँ गर्नु। छोरोलाई चाहिँ अलिकति पढाइमा चाहिँ राम्रो भएन, किनभने चारपट्टि लिएर हिँड्न चाहिँ यो म चाहिँ बन्दै मान्दिनँ।
अब
बरु यही ढुकुर पानीमा हालिदिन्छु कि यसो भन्छन् गरेर रुएर हुन्छ कि। तर
होइन, अब यो घर बनिन्जेलसम्म मात्र हो, त्यस पछाडि भनेको अशोकको निरन्तर पढाइ हुन्छ है त।
यहाँ सुन्नु न, अब कसैले केही लेखेर दिए भने त्यो केटोले पढेर सुनाउँछ र पो उयो हुन्छ त। अनि अब गीतै मात्रै कता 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 डुलाउने अनि कहाँ त्यस्तो त हुँदै हुँदैन नि त, यहाँनिर यो त
होइन, अब कस्तो हो भने अशोकको घर बनाउनको लागि अहिले त पैसा चाहिएको छ नि त है,
होइन। पैसा चाहिएको
पैसा
अनि त्यसको लागि भएर मात्र हो। अब यो घर निर्माण सकेपछि अशोक रेगुलर पढ्छ।
होइन आमालाई चाहिँ
दैनिक गुजारा चाहिँ कसरी गरिराख्नु भएछ? यो अब हुन्छ नि खानपिनको व्यवस्था कसरी गर्नुभएको छ, चामलहरू योहरू?
होइन, चामल त छ
फर्स्ट त्यो तपाईँहरूले ल्याइदिनु भएको थियो नि, त्यही चामल खाँदैछु म।
हजुर, त्यो चामलले अझै छ त?
हुन्छ,
ए
होइन होइन, त्यो त अस्तिको चाहिँ सकियो होइन।
तेल छ, चामल छ।
अस्ति खोइ लिम्बुवान कि कसले 3 बोरा चामल ल्याइदिएको, त्यही खाँदैछौँ हामी।
हजुर
यहाँ सुन्नु कि भाइ, अब हामी भनेको धेर बाँच्दैनौँ पनि होला, हामी भनेको त के हो के हो भने बा राति नै खोलाले बगाएर पनि लान्छ, तर छोरोले त बाँच्नुपर्छ, अर्काको छोरी ल्याउनुपर्छ, पछि अर्काको छोरीले के भन्छ, उसको बाबुआमाले के भन्छन्, हो त्यस्तो चाहिँ मलाई चाहिँ लाग्छ है कोनि।
हजुर।
अनि त्यही भन्छु कोनि कि म जान्दिनँ कि बोल्नलाई, म चाहिँ चारपट्टि डुलाएर मात्रै हुँदैन, पढ्नमा पनि ट्रेनिङ होस्।
अहिले अशोकलाई यति साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्छु म, नमस्कार भन्छु। हाम्रो घर छिटै उतो होस्, राम्रो होस्, तर घरमा चाहिँ ताला नलागोस्। जन्माउने आमा म अशोकको आमा हो, मैले 10 महिना कोखमा बोकेर जन्माएको हो, म त त्यही भन्छु हो। अब तपाईँहरूले नै बुझिदिनु होला।
सरसहयोग गर्नेलाई म धेरै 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 मुरी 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 धन्यवाद दिन्छु होइन।
हजुर।
पहिला म पनि बाँसुरीको एउटा बजाएर हिँड्थेँ म पनि, अहिले पनि बजाउन सक्छु। तर एउटा कुरो के भने मेरो छोरो तपाईँहरू जस्तो भाग्यमानी भइदियोस्, त्यति मान्छु। कलाकार नै भइदियोस्, पढेर लेखेर जानोस् उसले, त्यही भन्छु म।
हामी पनि गाउँछौँ कि अब त्यो घर सरेको बेला त म पनि एउटा गीत त मजाले टङ्क बुढाथोकीले सहयोग गर्नुभयो, मलाई थाहा छ मेरो छोरो जस्तो मान्छे, तर त्योभन्दा दामी चाहिँ म गाइदिन्छु फेरि।
तर म को को भने
तर साँच्चै नै म
हजुर, को भन्दा दामी?
या।
होइन, त्योभन्दा नि कस्तो दुःखको कुरा गीत गाइदिन्छु भनेर त्यतिखेरै थाहा हुन्छ।
ल है त, यसरी होइन कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै पछाडि भेट भयो तपाईँहरूसँग, एकदमै खुसी लाग्यो, धन्यवाद छ है त।
ल ल बाबा।
हुन्छ।